नमस्कार दर्शकवृन्द, अत्यन्तै एउटा दुःखद घटना यहाँहरूमा सम्प्रेषण गर्दैछौँ।
केही महिना अगाडि हामी उहाँको घरमा गएका थियौँ, जो सबै परिवार हुनुहुन्थ्यो। कर्णबहादुर दाई बाहेक बितिसक्नु भएको थियो। त्यो परिवारलाई भेट्न उपचार कसरी हुँदैछ भनेर हामी घरमा पुगेका थियौँ, तर आज रिता मगरले पनि सधैँका लागि छोडेर जानुभएछ।
हामीले कोसिस गरेका हौँ, तर मान्छेलाई पैसाले मात्रै पनि बचाउन सकिँदो रहेन रहेछ भन्ने एउटा उदाहरण। केही महिना अगाडि हामीले झापाको कन्काई नगरपालिका वडा नम्बर 5 निवासी कर्णबहादुर मगरको परिवारको घरमा गएका थियौँ, जहाँ एउटै घरका चारैजना बिरामी, त्यो पनि यस्तो घातक क्यान्सरको बिरामीहरू हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो, हातको औँलाको क्यान्सर पीडित हुनुहुन्थ्यो। अनि एकजना बुढी आमा, 85 80 85 वर्षकी आमाले भत्ताले खाना खुवाउँदै गर्नुभएका परिवार थियो। त्यो परिवारका लागि हामीले सम्प्रेषण गरेको भिडियोहरूबाट धेरै पैसाहरू सङ्कलन भए।
सहयोग उहाँ भाइहरूले नै राखेर दिनुभएको छ होइन, उपचार भइरहेछ।
नरोइकन हजुर।
अब अरू त के भन्नु र, म पनि उपचार गरिरहेको छु म पनि। अनि त्यसमा फेरि अर्को समस्या, छोराको पनि खुट्टाको अपरेसन गर्नुपर्ने भयो, त्यस्तै छ समस्या होइन।
पैसा सङ्कलन भइसकेपछि कर्णबहादुर मगरले सदाका लागि यो संसार छोडेर जानुभयो। त्यसपछि पनि उहाँकी श्रीमती हुनुहुन्थ्यो रिता मगर, जसको पनि मुटु र क्यान्सर रोगसँग लडिराख्नु भएको थियो, डायलाइसिस गरिरहनु भएको थियो। पछिल्लोचोटि हामी उहाँलाई भेट्न पनि गएका थियौँ, भेटेका पनि थियौँ। अहिले अलिक राम्रो हुँदैछ भन्नुहुँदै थियो। उहाँलाई पनि सुगर बढेर चाहिँ आँखाको अपरेसन गर्नु पर्दैछ भन्नुहुँदै थियो। त्यो परिवारका लागि 6-7 लाख रुपियाँ पैसा हामीले सङ्कलन गऱ्यौँ। हाम्रो भिडियो हेरेर हामी थ्रुबाट उहाँहरू परिवारलाई गाउँ समाज, स्थानीय कोही व्यक्तिहरू, कोही पसलहरूले सहयोग गरिरहनु भएको थियो। आज अत्यन्तै दुःखद खबर, पैसा सङ्कलन गरेर पनि हामीले बचाउन सकेनौँ रिता मगरलाई पनि। गैराती 1 बजीतिर यो संसार छोडेर उहाँ पनि परमधाम हुनुभयो। अब त्यो घरमा एउटा छोरा एउटी छोरी अहिले पनि चाहिँ उहाँहरू बिमारी नै हुनुहुन्छ। हातको एकचोटि क्यान्सरको औषधि गर्नुभएको बहिनीको अहिलेसम्म ठिक भएको छैन। छोरो अहिले पनि राम्ररी हिँड्न सक्दैन। एउटी छोरी बिहे भइसकेको छ। अनि ती बुढी भएकी आमा, 80-85 वर्षकी आमा अहिले पनि चाहिँ छोरा र बुहारीको लाई विदा गरेर बसिएकी छिन्। आज यस्तो अवस्था त्यो घरको पीडा थियो। गैराती कहिले नफर्किने गरी सदाका लागि रिता र कर्णबहादुर मगर यो संसार छोडेर जानुभएको छ। भनिन्छ नि, जसलाई दुःख परेको छ त्यसैलाई दुःखमाथि दुःख भनेर। आज यस्तै भयो दर्शकवृन्द। हामीले प्रयत्न गऱ्यौँ, उपचार पनि गर्दै थियौँ, तर हामी अलिक ढिलो पुगेछौँ। उहाँहरूको घरमा खाना पनि नभएको अवस्थामा उपचार कसरी गर्नु हुँदै थियो भनेर हामीले चासो राखेका थियौँ अनि भिडियो सम्प्रेषण गऱ्यौँ। स्थानीय युवाहरू, स्थानीय अग्रज व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था, विभिन्न सहकारीहरू लागेर उहाँहरूका लागि पैसा सङ्कलन भएकै थियो, गर्दै थियौँ, उपचार पनि हुँदै थियो, तर सम्भव भएन। कर्णबहादुर मगरले छोडेर गएको केही महिना पछाडि उहाँकी श्रीमती जो रिता मगर मृगौला पीडितै हुनुहुन्थ्यो, मुटु रोगी हुनुहुन्थ्यो, उहाँले पनि गैराती छोडेर जानुभएको छ। अब ती एउटा छोरा र एउटी छोरीको उपचार अझै बाँकी नै छ। उनीहरू आमा बुवा बिना टुहुरो बने। एकजना 85 वर्षकी हजुरआमा हुनुहुन्छ अहिले पनि। छोरा खस्ता श्री बुहारी बित्दाखेरि कसरी सहर बस्नु सक्नुभयो होला आमाले। यो भिडियो झापाबाट सम्प्रेषण गऱ्यौँ। कसैलाई यस्तो दुःख नपरोस् भगवान्। कोसिस गर्दा गर्दै पनि हामीले उहाँहरूलाई बचाउन सकेनौँ।